स्वर्गादपि गरीयसी। विदेशमा बसेर पनि नेपाल आमाको सम्झना गर्ने हाम्रो महिला समाज ओमानको दिदीबहिनी, दाजुभाइ, दिदीबहिनीहरूलाई खास गरेर धन्यवाद मेरो व्यक्तिगत तर्फबाट। किन नेपाल आमाको नाम हाम्रो शीर्षकमा राख्नुभएको छ, नेपाली महिला समाज ओमान भनेर। त्यसले गर्दाखेरि आमाको मातृभूमि आमाको नामबाट काम गर्नको प्रयत्न तपाईँहरूले गर्दै हुनुहुन्छ। यसमा उद्यम, साहसम, धैर्यम, बुद्धि, शक्ति, पराक्रम षडेते यत्र वर्तन्ते तत्र दैव सहायक। जहाँ अलिकति उद्यमहरूको सुरुवात हुन्छ त्यहाँ दैवको पनि सहायता हुन्छ भनेर। त्यसले गर्दा यो सम्पूर्ण ओमानमा भएको सङ्गठनहरूले हजुरहरूलाई साथ दिँदैछन्, भविष्यमा पनि दिनुहुन्छ। तर यो चिजलाई बिर्सनु भएन, हाम्रो संस्कार सभ्यता सहित हामीहरूले काम गर्नु छ। यहाँहरू सबैलाई मेरो व्यक्तिगत बधाई छ। र अब शपथको पालो परेको छ। मैले म भन्दा आफ्नो नाम भन्नुहोला, त्यसपछि क्रमशः मैले भनेको कुरालाई दोहोऱ्याउनु होला। यही नै हजुरहरूको लागि शपथ हो। अध्यक्षज्यू, महासचिवहरू जति पनि हुनुहुन्छ, आफ्नो आफ्नो एकदम राम्ररी नाम पनि सुनाउनु होला है। मैले बरु बिचमा राखिदिन्छु माइक।
तपाईँले बोल्नुहोस् न।
म
सबैले।
सत्यनिष्ठापूर्वक।